यहाँ चाहिँ टक्क महानगरको टिमहरू रहेछ यहाँ। के हो लफडा पर्न लागेको छ क्या हो? कसको लफडा पर्न लागेको छ? ल देख्न सक्नुहुन्छ लाइटहरू फिट दामी फिट गरिएको छ यहाँ। अगाडि धरहरा भइहाल्यो, देखिरहनु भएको छ धरहरा। ल है साथीहरू, हेलो नमस्ते सम्पूर्णलाई। फेरि आज नाइटमा यस्तो आज चाहिँ यो बालेनको सहरतिर आएको बेलामा यो बानेश्वरतिरको चाहिँ एउटा नमस्ते। आज चाहिँ यो बालेनतिर आएको बेलामा टक्क यो बानेश्वरतिर यो चाहिँ ठ्याक्कै हामी बाघ के अरे उसको तिनकुनेभन्दा अलि अगाडिबाट चाहिँ भिडियो बनाउन लागिरहेको छौँ है। सो आजको भिडियो कस्तो लाग्छ कृपया हेरेर कमेन्ट गर्नु होला। यो चाहिँ आज अलि रात रात परेको बेला छ। आजको भिडियो चाहिँ हाम्रो न्यु रोडसम्मको हुनेछ। अहिले चाहिँ हामी ठ्याक्कै यो सिभिल हस्पिटल अगाडि आइपुग्यौँ साथीहरू। यो सङ्घीय सांसद अनि त्यसपछि नेपाल यातायात व्यवस्था विभाग नजिकै साँझको लगभग लगभग 7:30 भएको छ यतिखेर। यतिखेर चाहिँ कस्तो देखिँदो रहेछ काठमाडौँ सहर भनेर चाहिँ मैले एउटा भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। आजको भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ भर्खरै अहिले ट्राफिक लाइट खुलेको छ, सिग्नल खुलेको छ बानेश्वर चोकमा। यतापट्टि दाहिनेतिर चाहिँ सङ्घीय सांसद भवन छ। अनि देब्रेपट्टिबाट जाँदाखेरि चाहिँ हामी उता के भन्छ उता चिल्ड्रेन पार्क कि के भन्छ यता ललितपुरतिर जाने बाटो यतातिर चाहिँ हामी चाहिँ अब हाइवेतिर फटाफट लाग्दैछौँ साथीहरू। रातिमा चाहिँ यस्तो देखिँदो रहेछ काठमाडौँ। अनि धेरै पछि काठमाडौँतिर आएको बेलामा भ्लग बनाइदिउँ भनेर हो। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र मेरो अर्को एउटा पनि च्यानल बनाएको छु, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला, अम्बर एपी भ्लग्स। यो चाहिँ दुइटै भ्लग चाहिँ म आफैले चलाउने गर्छु। पहिला बिचमा अब अलिकति समस्याले गर्दाखेरि म कुनै पनि भ्लगमा कन्टिन्यू गर्न सकिरहेको थिएन भने अहिले चाहिँ म दुइटै भ्लगलाई चाहिँ दुइटै च्यानललाई चाहिँ मैले कन्टिन्यू गरिराखेको छु। अहिले चाहिँ यो भाइरल बिजुली बजार पुल नजिकै आइपुगिसक्यौँ हामी। यो चाहिँ विदेशतिरको जस्तै देखिन्छ यस्तो हेर्दाखेरि, विदेशभन्दा कम छैन हाम्रो नेपालमा पनि। गरेदेखि के हुँदैन। अब यो बालेन, हाम्रो बालेनजी आइकन यहाँतिरको सहर पनि एकदम छुट्टै सफा हराभरा, अनि त्यसपछि अब रङ्गीचङ्गी भएको छ। ल यो चाहिँ भाइरल बिजुली बजार पुल हो। यहाँ चाहिँ टक्क अब पहिला पहिला चाहिँ अब देख्न सक्नुहुन्छ लाइटहरू फिट दामी फिट गरिएको छ यहाँ। अनि यतातिर अब फेरि यता काठमाडौँ जिल्ला अदालत एरियातिर आइपुग्यो हामी चाहिँ। यो चाहिँ यतिखेर अब लगभग सडक खाली खाली हुन लागिसक्यो, यतिखेर जामसाम हुँदैन। हामी चाहिँ आज ठ्याक्कै यहाँ सिन्धुलीबाट आउने क्रममा हो। ढिलो हिँडेको हामी चकमकेबाट ढिलो हिँडेकोले गर्दा ढिलै आइपुग्यो।
बाटो बाटोमा आराम गर्दै, खाजासाजा खाँदै, चियाहरू खाँदै हामी चाहिँ अलि अब आइपुग्यो। यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला साथीहरू, कस्तो भिडियो भएको छ, कस्तो छ होइन। अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अलिकति चिसो हावाको कारणले गर्दाखेरि यो आवाज पनि क्लियर नआएको हुनसक्छ। सो मैले चाहिँ भाइजर बन्द गरिदिएर अलिकति भोइस क्लियर आओस् भनेर भाइजर बन्द गरिदिएको छु। चिसो चिसै छ यहाँनिर, अब हावा पनि अलिक बढी नै छ। र म चाहिँ अहिले माइती घर मण्डला आइपुगेको छु होइन। यहाँबाट चाहिँ मैले यहाँबाट हल्का राइट लिएर अनि फेरि लेफ्ट लिनुपर्ने छ। यहाँनिर अँध्यारो अँध्यारो पनि देखिन्छ होइन। अब यहाँतिर अब त्यति उज्यालो छैन। यहाँबाट फेरि म चाहिँ लेफ्ट हल्का टर्न गर्नुपर्ने हुन्छ। यतातिर चाहिँ बत्ती सत्ती त्यति रहन्छ। जब यता कट्ने बित्तिकै अलि अँध्यारो अँध्यारो देखिरहनु भएको होला सायद। जिल्ला प्रहरी परिसर भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। यहाँ अहिले नयाँ आएको छ जिल्ला प्रहरी परिसर भन्ने यहाँ ठुलो बिल्डिङ। अन्त अँध्यारो पो भइरहेको छ त। अँध्यारोमा त के भिडियो राम्रो आउँथ्यो र, उतातिर गएपछि अलिकति उज्यालो हुन्छ कि, यहाँतिर त अँध्यारै रहेछ। हामी चाहिँ भद्रकाली नजिकै आइपुग्यो है। यहाँबाट जाँदा सिंहदरबार गेटतिर जाने बाटो, यतातिर चाहिँ उज्यालै छ, यता झिलिमिली पनि छ। यहाँबाट चाहिँ हामी फेरि लेफ्ट लिएर भद्रकाली मन्दिरलाई दाहिनेपट्टि पारेर यहाँ रिपु मर्दिनी पेट्रोल पम्प छ यहाँ यतातिर यो। अनि त्यसपछि अब शहीद गेटतिर हामी लाग्यौँ। र यहाँतिर चाहिँ हल्का उज्यालो उज्यालो छ। यहाँबाट फेरि हल्का राइट लिएर राइट टर्न गरेर अलिअलि उज्यालो चाहिँ हो कि हो कि जस्तो छ यहाँ। शहीद गेट है, यो चाहिँ शहीद गेट हो। यहाँबाट नेपाल टेलिकम अनि सुन्दरा। एकछिन वेट गरौँ कि क्या हो ट्राफिक लाइटमा। हजुर जाउँ यसै, यहाँबाट जाउँ न। यहाँबाट अनि कति टाइम पर्खिनुपर्छ र। यहाँ अगाडि धरहरा हो यहाँ, ल देखिरहनु भएको छ धरहरा। धरहरा चाहिँ यहाँ ओपन खुलिसक्यो होइन धरहरा, धरहरा खुलिसक्यो हो र।
हो।
ए ल, यतातिर अब यसो साँझको लागि व्यापार सेपार सुरु हुन थालिसकेको छ। यसो बाटोतिर राखेर राति चाहिँ व्यापार गर्न पाइन्छ। बालनको टिमले गर्दा धरहराको यो सुन्दर लजहरू भएको ठाउँ, होटल लजहरूको लागि अनि काउन्टरहरू, गाडीको लागि काउन्टरहरू। यहाँ चाहिँ टक्क महानगरको टिमहरू रहेछ यो। के हो लफडा पर्न लागेको छ क्या हो? कसको लफडा पर्न लागेको छ?
भ्यानवाला र उसको।
होइन ल, पठाउवालाको र अनि गाडीवालाको परेछ होइन। ल साथीहरू, यहाँ लफडा पर्दो रहेछ। अब जाउँ सरासरी।
हामी चाहिँ अहिले धरहरा पछाडितिर आइसक्यौँ। नाइट भ्यू है, न्यु रोडतिरको, खिचा पोखरीतिरको।
यता फेरि तातो छ नि,
यता तातो भइहाल्छ नि। ठ्याक्क खिचा पोखरी चोकमा आइपुग्यो हामी चाहिँ। मार्केटहरू खुल्लै छ, मान्छेको चहलपहल केही छैन। खिचा पोखरी पार्कै हो। हामी सरासरी जाउँ हो।
जानै पर्छ। विकास
पशुपति प्लाजा आइपुग्यो साथीहरू। ल हामी चाहिँ खास गरी यो भित्र जानुपर्ने हो। यहाँबाट यहाँ सङ्कटा मन्दिरभित्र जानुपर्ने हो। सो अब सङ्कटा मन्दिरसम्म जाउँ।
लिएर जाने क्या हो, लिएर जाने क्या हो,
हजुर कुन त अहिले आउला न, के लिएर आउनु र,
यहीँबाट होटलमा लाँदा हुन्छ बस्नु होइन।
कि जानु गएर आउनु त। ल म उतै बस्छु ल, हुन्छ जे गरे पनि।
कुहिरो खाने हो, कुहिरो खाने हो।
म जाउँ कि बसौँ? ल ल आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ साथीहरू। ल यहाँ पनि सानो सानो मन्दिर छ, दिया जलाउनु भएको छ होइन। टक्क यहाँ दामी छ ठाउँ, रमाइलो छ होइन। अब सङ्कटा मन्दिर चाहिँ यहीँभित्र हो। सो आजको भ्लग यहीँसम्मको रहेको छ। फेरि अर्को भ्लगमा भेटौँ ल। हस् त नमस्ते है सम्पूर्ण साथीहरू।